म त्यतातिरबाट राजनीतिमा थिएँ र त्यसपछि राजनीति म प्रत्यक्ष राजनीतिमा लागेको भनेको त्यही समय थियो र त्यो केही वर्षको मात्र रह्यो, त्यसपछि छोडिदिएँ।
केही वर्षको मात्रै, त्यसपछि
केही वर्षको मात्र। म सोबियुमा जिते पनि, सहसचिव भएर ललितकला क्याम्पसमा चलाएँ पनि 2 वर्ष, त्यसपछि मैले छोडेँ राजनीति। किनभनेदेखि त्यतिन्जेलसम्म मैले कलालाई राम्ररी बुझ्ने अवसर पाइसकेको थिएँ र कला क्षेत्र नै आफ्नो मुख्य जीवनको लक्ष्य हो भन्ने बुझिसकेपछि मैले राजनीति छोडेँ। त्यसपछि मैले कुनै पनि पार्टीको लागि राजनीति गरिनँ। इभन ललितकलामा बस्दाखेरि पनि मैले अखिलको लागि राजनीति गरिनँ। मैले के भनेको थिएँ त्यो बेलामा हाम्रो नेताहरूमा हाम्रो बित्नु भएको पोखराको अधिकारीजी रविन्द्र अधिकारी उहाँ हुनुहुन्थ्यो, योगेश भट्टराईहरू हुनुहुन्थ्यो, हाम्रो झाँक्री दिदी रामन झाँक्री दिदी उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूलाई अगाडि नै राखेर मैले के भनेको थिएँ, तपाईँहरूलाई ललितकलामा स्वागत छ अखिललाई, तर अखिलको लागि ललित कलाले के गर्छ भन्ने प्रश्न होइन कि ललित कलाको लागि अखिलले के गर्छ भन्ने महत्त्वपूर्ण प्रश्न छ।
रविन्द्र अधिकारी, रामकुमारी झाँक्री,
त्यसको जवाफ चाहिँ मलाई चाहिन्छ र यो जवाफ आएको खण्डमा चाहिँ तपाईँहरूको तर्फबाट म राजनीति गर्छु भन्ने मेरो स्पष्ट धारणा थियो त्यो बेलामा। र
तपाईँले त्यो पाउनु भएन, छोडिदिनु भयो सिधै भएन।
होइन, त्यो पछि भएन, त्यो अनुसारको मैले छोडिदिएँ। अनि त्यसपछि त म कला क्षेत्रमै लागेँ है।
त्यसपछि
अनि अब त्यो सबै भइसकेपछि यो 62-63 तपाईँको क्वेसनमा फर्किँदाखेरि फेरि हामी अन्त जाउँला। तपाईँको क्वेसनमा फर्किँदाखेरि चाहिँ के भयो भन्दाखेरि 62-63, ए 62-63 होइन, अहिलेको जेनजी आन्दोलनमा चाहिँ के भने सबै त्यो देखिसकेको मैले होइन, त्यो उमेरमा कतिजना अब देउबाको गृहमन्त्री हुँदाखेरि मेरै आँखा अगाडि गोली हानेको छ, त्यो बच्चीको खुट्टा काटेर माथिको राणाहरू हुन्छ उहाँको खुट्टा काटेको छ, एक दुईजना मर्नुभयो त्यहाँ, बित्नुभयो होइन, त्यही गोली लागेर। त्यो बेलामा पनि भएको हो यो घटनाहरू। सो म चाहिँ ड्याडीको गोर्खापत्रको पास लिएर एउटा क्यामेरा लिएर फोटो खिच्दै हिँडेको थिएँ कि त्यो बेलामा। ती फोटोहरू चाहिँ रहेन मसँग अहिले। त्यो स्लाइड रिल रहेछ, धुलाउँदाखेरि यहाँ स्लाइड धुलाउँदैन थियो, नर्मल केमिकलमा राख्दाखेरि त्यो रिल बिग्रियो। सो त्यसरी हिँडेको थिएँ। त्यो सबै अनुभव भइसकेपछि योपल्ट चाहिँ जुन किसिमले राजनीति आउट अफ ट्र्याक जाँदै थियो, जसरी केही नेताहरूले राजनीतिको नाममा देशलाई बन्धक बनाइरहेको थियो र जनतालाई फेरि दासयुगतिर ढकल्दै थियो,